केटी हो।
लाल डिजिटल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई म फेरि स्वागत गर्न चाहन्छु।
बल्ल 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 जम्मा गरेर छोरीलाई दाइजो दियो, ज्वाइँ अलिकति भौजा पर्दा दिन स्व सम्पत्ति पनि गयो, ज्वाइँले पनि दुःख पायो।
आज हरिभजन एकादशी र एकदम मनोरम दृश्य यो रम्भा गाउँपालिकामा एकदम भजन छुड्काएको विषयमा चाहिँ यहाँ दोहोरी चलिरहेको छ।
हामी यस कारणले सधैँ दुखी हुन्छौँ।
त्यस विषयतर्फ हजुरहरूलाई दृश्य देखाउन लागि म यहाँ पुलमा एकदम हल्लिरहेको छ र हजुरहरूलाई भिडियो खिचिरहेको छु बाँकी पारीबाटै।
त्यस कारणले छोरो होस् छोरी होस्, तपाईँले चारवटा लाइसेन्स अहिलेको सामाजिक प्रबन्ध हो यो। मैले बढी सेक्नु भएको एउटा यो दिमाग हेर यहाँनिर मजाले सेकिदिनु भएको कुरा जति जम्मै कम्प्युटर गरेर राख्न सक्ने गरी। अर्को मेरी आमाले बेस गरी सेकिदिनु भएको यहाँ वरिपरि यो गोलो मार आउने गरी। अर्की मेरी आमाले खुट्टामा मजाले सेकिदिनु भएको तन्दनकले च्यात तन्दनकले च्यात गरेर नाच्ने गरी। मेरी आमा नाममा ताली हालिदिनु त सबैले हुन्छ त्यति। मेरी आमाले त्यति नगरे भए यति हुन्थे। हुन त यहाँ 80 वर्ष भए पनि नाच्नु भएछ, 80 वर्ष भएको पनि नाच्दा राम्रै छ। तन्न नकन च्याट नहर है बुढा फेरि च्याट्ट जान्छ। यो बेला च्याट्ट हार्ने बेला होइन, यो बेला त हे यो पनि हरिको त्यो पनि हरिको, कति शरीरलाई मर्का नदिने। यो पनि हरि, केही गर्नै पर्दैन, यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको। म पनि 16 दिन नाचे नि ज्यान थाक्ने होइन क्या त्यसरी। यस्तो नाच्ने बेला हो दाइ यो। यो बा यो उमेर त्यस्तो उमेर हुन त म पनि धेरै भएको छैन, 2 20 18 वर्ष मात्रै हो। त्यो 2 काटिदियो भने 18 वर्ष मात्रै हो म। 2 20 18 भनेको 58, 50 र 8। सरकारले धाँधली गरेन 2 वर्षपछि वृद्ध भत्ता थप्न जाने हो। तैपनि सकेको छु के मान्यज्यू नारायण सर, सक्छु म अझै 10 वर्ष तपाईँहरूको माया साथ पाएँ भने भावना, तपाईँहरूको प्रेम पाएँ भने लाग्छ मलाई। पिर नलिनुहोस्, चिन्ता नलिनुहोस्, बेलुका चाँडो सुत्नुहोस्, बिहान चाँडो उठ्नुहोस्। मान्छेलाई पर्ने हो पिर समस्या, हरेक उकाली ओह्राली, पैतालामा चोट लाग्ने, खिल उठ्ने, जे पनि हुने मान्छेलाई नै हो। तर ती समस्यादेखि नआत्तिनुहोस्। जीवनदेखि थाकेर, जीवन नै सङ्घर्ष हो, सङ्घर्ष हो जीवन। जीवनदेखि थाकेर मर्छु नभन, अब त जिएर केही गर्छु पो भन भनेर अगाडि बढ्नुहोस्। यहाँ परेका मुजा पनि तनक्क तन्केर महिला जति तरुनी, छोरा मान्छे जति तन्नेरी देखिन्छ। पिरले त्यसै सकिएर सासु आमा रिसाउनु भयो भनेको त माइत गएछ, यो बुढी रिसाइ भनेको त दोकानमा गएर त खाछ, लौ न दाजुभाइले हेला गऱ्यो भने त पिरले गएर मान्छेसँग गएर हरेक ठाउँ घरकै कुरा गर्दै हिँड्यो त त्यसपछि त्यसलाई निद्रा पनि लाउँदैन, खान मन पनि लाउँदैन। गएर कतै कहीँ बस्यो भने गेस्ट्रिकले समाउँछ, अल्सर हुन्छ, लौ मरे बा मरे बा मरे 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 भन्दा भन्दा फुत्तै जान्छ। त्यस कारणले त्यस्ता तनावलाई नआत्नुहोस्। एउटा गीत गाउने छु अहिले मैले, पोहोर भेट अहिले अब भेट हो कहिले, त्यही सोधेको छु मैले। हामीले यस्ता काम थियौँ क्या दोहोरी। हाम्रा गाउँमा एउटी काली थिइन्, मेरी आमै कति काली थिइन्, उत्पातै जोडी मिल्थ्यो मसँग। ल हेर्नुहोस्, अनि त्यहाँबाट चाहिँ ठ्याक्कै पोहोर भेट अहिले अब भेट हो कहिले, त्यही सोधेको छु मैले भनेपछि पोहोर भेट अहिले अब भेट आगम भो, यतैबाट भागम भो, घरमा कुरो बिग्रिसकेछ क्या। ए भाग्नै परे पनि नजाम कान्छा भैरवा, खोज्दै आउँछन् दाइरबा, दाइरबा रुखाएर छन् फेरि बचिहाल्यो। अनि मैले सके हे नजाम्ला भैरवा जाम्ला तनी खसौली कोठाभित्र बसौली भन्नेको त मक्खै। हाम्रा पाला यस्तो दोहोरी गाउँथ्यौँ। अब अहिले मलाई यति रमाइलो गर्न मन छ हजुर, यो पेट सुनिएको होइन, खाएर आएको होइन, अगाडिपट्टिको भजन हो, यताको तिज गीत हो, यताको ऱ्याप रक हो, फेरि यता ऱ्याप रक पनि छ। दिदीबहिनी दाजुभाइ सुनिदिनु, अहिले प्यारोटी ऱ्याप गीत गाउन थालेँ मैले। अहिलेको फेसनले यतिसम्म पारो, केटा र केटीहरू छुट्याउन गाह्रो। केटी लाउँछन् सर्ट प्यान्ट, केटा पाल्छन् कपाल, फेसनमा निकै आइगयो हाम्रो नेपाल। जिनको सर्ट जिनको प्यान्ट कालो बुट जुत्ता, हामी जस्ता सोझा मान्छे ए दाइ न यता न उता बुढा। कस्तो फेसन आयो यसै, मलाई यसै भन्न भएको छैन, अनि मलाई थाहा छैन।
गएको शनिबार फेवातालमा गएको, सटपैन्ट लाएको केटी डुङ्गा चढिआएको, सटपैन्ट बुट जुत्ता हातमा छैन चुरा, कसरी बुझु मैले अब यस्ता कुरा। हेलो भाइ भनेको त फरक्क फर्की, what bloody bastard भनी जर्जरी जर्की, त्यसपछि त डराइ डराइ हिँडे म त तर्की, अलि पर पुग्यो त ए दाइ फेरि भेटे अर्की। कहाँ हो तिम्रो घर, के हो नानी तिम्रो नाम, हिँड न कालीगण्डा घुम्न जाउँ। यस्तो पनि छ मेरो। फुच्ची कराउँछे ल है फुच्ची कराउँछे, हर लकै बढेकी चाहिँ बोल्न डराउँछे, ए के भने यस्तो चाल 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 चाल, मैले पनि बुन्नु पर्यो पिरतीको जाल। आइसक्रिम खाममै भन्यो दुईटा तिनटा खान्छे, सिनेमा हेरौँ भन्यो बमा जान्न भन्छे, साह्रै कर गर्यो भने भाइलाई साथी लान्छे, सँगै बस्दा छोइयो भने कोही नले हान्छे। के गर्ला ल हेर्नुहोस् है, यस्तो पनि गाएँ, सबै गाएँ, अन्तिममा आएर के गाएँ? हरिहरि भोक लाग्छ खान खोज्यो खान पाइँदैन, मरेपछि लान्छु भन्यो लान पाइँदैन, आँखा पनि देखिँदैन थरथर गोडा काम छ, लौ न प्रभु बताइदेऊ म जानी कस्तो ठाउँ छ, कता होला हामी जानी तल हो कि माथि, कस्तो होला बस्ने ठाउँ कस्ता होलान् साथी। माथि स्वर्ग गएर नि कुरै काट्ने प्रगति भएको त्यही नसर्ने छन् भने माथि नलैजाऊ प्रभु, यतै कालीतिर राखिदेऊ मलाई। यस्ता गाउन थाले हो कि होइन? जस्ता भन त्यस्तै गीत गाउँला, एकछिन पछि आउला, ढिलो भए हुन्छ जाम्ला भरे भरे भजन चुड्का गाएर काली गङ्गा नुहाएर।
आज हामी उत्तर वाहिनी यो गल्याङ नगरपालिका वार्ड नम्बर 1 पर्छ पारी, तर आज यो चाहिँ कार्यक्रम चाहिँ रम्बा गाउँपालिका वार्ड नम्बर 1 पर्छ होइन, एक स्थित हामी असेर्दीको तल यो कालीगण्डकी तीरको तटमा छौँ र चाहिँ एकदम यहाँ युवा व्यक्ति भएर पनि एकदम भक्तजन हुनुहुन्छ उहाँ। सर नमस्कार, हजुरको संक्षिप्त परिचय दिनुहोस् न।
नमस्कार। हजुर, मेरो नाम विष्णु प्रसाद भण्डारी।
हजुर
मेरो घर गल्याङ नगरपालिका 9 गेजा स्याङ्जामा पर्छ। हामी माता सरस्वती भजन कीर्तन समूह भनेर दर्ता गरेर आज यहाँ हामी प्रस्तुति दिन आएका छौँ।
हजुर, आज एकदम भजन चुड्कामै दोहोरी यो नेपालमै सायद यो स्याङ्जामा पहिलोचोटि होला, योभन्दा पहिला भएको थिएन होइन।
हजुर
यस्तो युवा व्यक्ति होइन, अब हामीले देखेको बुढाहरू चाहिँ हरेराम भन्दै पछेर बोकेर हिँडेर आएको देखेको, तर यस्तो युवा व्यक्ति भजनमा लाग्नु भएको छ, एउटा भगवान्को आस्था लिएर यहाँ भजन गाउन दोहोरी गाउन आउनुभएको छ, त्यसको थोरै परिचय दिनुहोस् न।
हजुर, हामीलाई के लाग्यो भन्दा वर्तमान समयमा अहिलेका युवाहरू आफ्नो लोक संस्कृति, आफ्नो परम्परा कतै बिर्सेको हो कि भन्ने खालको भान हामीलाई भइराखेको छ।
हजुर हजुर हजुर
त्यसैले गर्दा हामी गेजा गाउँका, स्पेसल्ली गल्याङ नगरपालिका 9 गेजा गाउँका युवाहरू 20 जना युवाहरू हामी छौँ।
9 हजुर
हामीले माता सरस्वती भजन कीर्तन समूह भनेर दर्ता गरेका छौँ।
हजुर
यो समूहबाट आज हामी यहाँ सहभागी हुन आउँदैछौँ।
हजुर
हामीले हाम्रै लोक संस्कृतिको जगेर्ना गर्नको निम्ति, हाम्रा परम्परालाई स्थापित गर्नको लागि, लोप हुन नदिनको लागि हामीले त्यस्ता किसिमका विभिन्न खालका भजनहरू, कीर्तनहरू, लोक भजनहरूको हामीले प्रस्तुति गरिराखेका छौँ र हामी भजन कीर्तन गाउनको लागि पनि हामी धेरै ठाउँमा हिँड्ने गरेका छौँ।
हजुर हजुर। आज यहाँ प्रस्तुति पनि, आज प्रस्तुति पनि दिनुहुन्छ यहाँ।
हामीले आज प्रस्तुति पनि दिनेछौँ।
व्यस्तताका समय बावजुद थोरै समय दिएर आफ्नो परिचयसहित आफ्नो कार्य उपस्थित भएर हिमाल डिजिटल युट्युब च्यानललाई सहयोग गर्नुभयो, यसका लागि हजुरलाई धन्यवाद।
धन्यवाद सर।
भक्तहरूको सङ्कट, दासहरूको सङ्कट क्षणमै टाढा गरे। ओम जय जगदीश हरे, जय जगदीश हरे, भगवान जय जगदीश हरे। भक्तहरूको सङ्कट, दासहरूको सङ्कट क्षणमै टाढा गरे। ओम जय जगदीश हरे। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु
ताली बजाइदिनु होला। र अर्को कुरा के भने अब तपाईँहरू फेरि अहिले आउने ढिलो आउने माझा सुत्न नखोज्नु होला। तपाईँको पालो 11 नम्बरमा पर्यो, 10 नम्बरसम्म गोला तानिसकिएको छ, 11 नम्बरमा पालो परेको छ, 11 नम्बरसम्म कुर्नु होला अनि भजन गाएर दखुर्नु होला। त्यही हो कुरा। अहिलेलाई कति ढिलो नगरिकन पनि त्यसै भन्यौ, हिजो पनि भन्यौ, मेरो अर्ती बुद्धि तिमीले बिखै जस्तो ठान्यौ, जहिले पनि पियो आयो चर्को डाको गर्ने भयो भरको पिरो जति मलाई मात्रै पर्ने भन्छन्। बुढी रुन सुरु गरिन्, फेरि बुढालाई र्याक, फेरि ताली, चुप्पु लाग चुप चुप चुप्पु लाग चुप, ए चुप्पु लाग चुप चुप चुप्पु लाग चुप, ए नबोल न नबोल उठ्छन् छोरा छोरी, जे भयो नि भयो त नि माफ गरिदेऊ मरी, चुप्पु लाग चुप। जब बुढाले हरियती पहेँला सुकिला कस्ता थिए दाँत खिस्सा देखाएर नबोल न नबोल उठ्छन् छोरा छोरी, जे भयो नि भयो त नि माफ गरिदेऊ मरी भने त बुढीको मन फर्लक्कै फर्केर आच र पाखुरा समाएर हिँड, भित्र भात खान बुढा दुधसँग खान्छौ कि घिउसँग? ल त्यस्तो रिसाएकी बुढी एकैचोटि त्यति यही कुरा सुनाइदिए। ए दाजुभाइ, यो सकेसम्म तामसी त्यो पदार्थ नखानुहोस्, खाए पनि श्रीमतीलाई पाउर नदेखाउनुहोस्, बरु खाइहाल्नु भयो बानी बिग्रो साथीभाइले बिगारे भए श्रीमतीलाई नथर्काउनुहोस्, यसरी हात जोड्नुहोस्, नबोल न नबोल उठ्छन् छोरा छोरी, जे भयो नि भयो त नि माफ गरिदेऊ मरी भनेर हाँस्नुहोस्, सुकिला दाँत देखाउनु श्रीमतीको मन फर्कन्छ भनेको त दुईटाले पुलो पुलो हेरेछन्, आँखा जुधेछन्, डिभोर्सै नगरे कि हर गएर दुईटा त मिलेर बसेका। लौ हेर्नुहोस्, यो रियल घटना धादिङ गएर सोध्नु धादिङ बेसीमा।
लाली जौबान थपक्कै बालेर कति बस्यौ कानमा तेल हालेर। लाली जौबान थपक्कै बालेर कति बस्यौ कानमा तेल हालेर। कति बस्यौ कानमा तेल हालेर। आहा आहा। तिम्रो जोबान ढल्की जाला ऐना हेरी हेरी, तिम्रो जोबान ढल्की जाला ऐना हेरी हेरी, हामी जस्तो झिल्के ठिटा पाउने छैनौ फेरि। आहा लाली जौबान धपकै बालेर कति बस्यौ कानमा तेल हालेर। लाली जौबान